राहदानी विभाग अगाडि गणेश नेपालीले आत्मदाहको प्रयास गरे। उपचारका क्रममा उनको मृत्यु भयो। गणेशको मृत्यु भएकै दिन सर्लाहीका विवेक मण्डलले पनि आफ्नै शरीरमा पेट्रोल छर्केर आगो लगाए। उनलाई उपचारको लागि हेलिकप्टरबाट काठमाडौँ ल्याइयो। अहिले उनी नयाँ जीवनको लागि सङ्घर्षरत छन्। यी दुई घटनाले फेरि एउटा पुरानो घाउ खोलिदिएका छन्। केही वर्ष अगाडि प्रेम प्रसाद आचार्यको आत्मदाहले देशलाई झस्काएको थियो। आज फेरि उस्तै प्रश्न हाम्रो अगाडि उभिएको छ। उस्तै प्रकृतिका घटना, फरक फरक नागरिक, तर एउटै प्रश्न, आखिर यस्तो किन भइरहेको छ? के नेपालमा भित्रभित्रै सल्किरहेको मनोरोग अब पेट्रोल, सलाईको काँटी, विषको घुड्को, डोरीको पासो वा बगिरहेको भेलमा पोखिन थालेको हो? नमस्कार, म निराजन भण्डारी, एपी फोकसमा स्वागत छ। मनोविज्ञानले भन्छ कि आत्महत्याको प्रयास गर्ने अधिकांश मानिसको मुख्य उद्देश्य मृत्यु होइन, बरु आफूले सहन नसकेको मानसिक पीडाबाट मुक्ति हुनु हो। विशेष गरी आत्मदाह यो कुनै क्षणिक रिसको परिणाम मात्र होइन। आत्मदाह संसारकै सबैभन्दा पीडादायी आत्मघाती प्रयासहरूमध्ये एक मानिन्छ। त्यसैले यस्तो निर्णय सामान्य आवेगमा लिइँदैन। यो प्राय लामो समयदेखि थुप्रिएको निराशा, असहायपन, अपमान, अन्यायको अनुभूति र अब मेरो कुनै कुरा कसैले पनि सुन्दैन भन्ने गहिरो विश्वाससँग जोडिएको हुन्छ। मानिसलाई थाहा छ आगोले दिने पीडा संसारकै सबैभन्दा असह्य पीडाहरूमध्येको एक हो, तर पनि ऊ त्यही बाटो रोज्छ। मनोचिकित्सकहरू भन्छन् मानिस तब सबैभन्दा खतरनाक अवस्थामा पुग्छ जब उसले आफ्नो भविष्य देख्न छोड्छ। अब प्रश्न आउँछ, के यो मनोरोग हो? सबै आत्मदाह गर्ने व्यक्तिलाई मनोरोग थियो भन्ने निष्कर्ष गलत हुन सक्छ। तर वैज्ञानिक अध्ययनले के देखाउँछ भने आत्महत्याको प्रयास गर्ने धेरै व्यक्तिमा गम्भीर अवसाद, बाइपोलार डिसअर्डर, चिन्ताजन्य समस्या वा अन्य मानसिक स्वास्थ्य सङ्कट देखिएकै हुन्छ। धेरै अवस्थामा मानसिक पीडासँगै आर्थिक सङ्कट, सामाजिक अपमान, प्रशासनिक बेवास्ता, पारिवारिक तनाव र न्याय नपाएको अनुभूति जोडिएपछि जोखिम धेरै बढ्छ। अर्थात् यो दिमागको मात्रै होइन, समाजको पनि रोग हो। किन बढिरहेका छन् यस्ता घटना? नेपाल तीव्र परिवर्तनको समाज हो। परिवर्तनसँगै मानिसको मन पनि बदलिँदै गएको छ। महँगी बढेको छ, रोजगारीको अनिश्चितता बढेको छ, हरेक जसो नेपालीलाई ऋणको बोझ छ, सामाजिक सम्बन्ध कमजोर भएका छन्। डिजिटल संसारमा सबै खुसी देखिन्छन्, तर वास्तविक जीवनमा धेरै मानिस भित्रभित्रै टुटिरहेका छन्। हामीसँग कुरा गर्ने हजारौं माध्यम छन्, तर मन खोलेर सुन्ने मानिस कम हुँदै गएका छन्। सबैभन्दा डरलाग्दो कुरा त के छ भने धेरै मानिस समस्या आउँदा अस्पताल जाँदैनन्, वकिल कहाँ जाँदैनन्, मनोचिकित्सक कहाँ पनि जाँदैनन्। उनीहरू चुपचाप लाग्छन् र कहिलेकाहीँ त्यो मौनता नै सबैभन्दा ठुलो सङ्कट बन्छ। नेपालको मानसिक स्वास्थ्य तथ्यले के भन्छ त? नेपाल सरकारकै राष्ट्रिय मानसिक स्वास्थ्य सर्वेक्षणले देखाएको छ, करिब 10% नेपाली वयस्कले जीवनको कुनै न कुनै समयमा मानसिक समस्या भोगेका छन्। झन्डै 7%मा आत्महत्या सम्बन्धी सोच वा व्यवहार देखिएको छ। विशेषज्ञहरू भन्छन् यो सङ्ख्या केवल अस्पताल पुगेकाहरूको मात्रै हो। उपचारसम्म पुग्न नसकेका मानिस अझै धेरै हुन सक्छन्, किनकि नेपालमा मानसिक स्वास्थ्यलाई अझै पनि पागलपनसँग जोडेर हेरिन्छ। त्यसैले मानिस डिप्रेसन लुकाउँछ, औषधि खान लाज मान्छ अनि परामर्श लिन पनि डराउँछ। फलस्वरूप समस्या बढ्दै जान्छ। विश्व स्वास्थ्य सङ्गठनले पनि नेपालमा मानसिक स्वास्थ्य सेवा अझै पर्याप्त नपुगेको, विशेषज्ञको सङ्ख्या सीमित रहेको र सामाजिक कलङ्कका कारण धेरै मानिस उपचारसम्म नपुग्ने उल्लेख गरेको छ। अझै पनि धेरै नेपालीका लागि मनोचिकित्सक कहाँ जानु भनेको अरूले के भन्लान् भन्ने ठुलो डर पैदा गर्नु हो। हामी शारीरिक रोगलाई रोग मान्छौँ, तर मानसिक पीडालाई अझै पनि कमजोर ठान्ने प्रवृत्ति बाँकी नै छ। यही सोच बदल्नुपर्ने समय आएको छ। मृत्युमै राजनीति। गणेश नेपालीको मृत्युले संसद तात्यो। विपक्षले सरकारसँग जवाफ माग्यो। लोकतन्त्रमा यो स्वाभाविक हो। सरकारलाई प्रश्न सोधिनुपर्छ, जवाफदेही बनाइनुपर्छ। तर एउटा प्रश्न यहाँ पनि छ कि प्रत्येक मानवीय पीडालाई तत्काल राजनीतिक अस्त्र बनाइहाल्नु उचित हो? समाजलाई सधैँ आश्वासनको भारी बोकाएर आफ्नो मात्रै भुँडी भर्दै आइरहेकाहरूकै कारण यस्ता घटना बढेका होइनन् र? अब तिनकै अनेक तर्क निकाल्दै यसैमा राजनीति गर्छन् भने के गर्न सकिन्छ? अवश्य पनि नागरिकको मृत्यु सत्ता र प्रतिपक्ष बीचको अङ्कगणित कदापि बन्नु हुँदैन। त्यो त समाधान खोज्ने अवसर बन्नुपर्छ। गृहमन्त्रीको भावनात्मक अभिव्यक्तिले सरकार पनि घटनाबाट विचलित भएको सन्देश दिएको छ। उनी संसदको रोस्टममा उभिए, भावुक बने र यथार्थ ओकले। उनको शैली अलि फरक थियो। अब के गर्ने त? यस्ता घटना सरकारलाई दोष दिँदैमा वा पीडितलाई राहत दिँदैमा सकिने घटना कदापि होइन। सरकारी नियम कानुनको पालना गर्दिन, बरु मरिदिन्छु भन्नु पनि रोग नै हो। हामीले केवल सुरक्षा बढाएर पुग्दैन, हामीले सुन्न सिक्नुपर्छ। सरकारी कार्यालयले नागरिकलाई सम्मानपूर्वक व्यवहार गर्नुपर्छ। गुनासो सुन्ने प्रणाली प्रभावकारी बनाउनुपर्छ। स्थानीय तहमा मानसिक स्वास्थ्य सेवा सहज बनाइनुपर्छ। विद्यालयदेखि कार्यालयसम्म मानसिक स्वास्थ्यबारे खुल्ला बहस हुनुपर्छ। मिडियाले पनि यस्ता घटनालाई सनसनीपूर्ण खुराक मात्रै बनाउने होइन, समाधानको उपाय पनि दिनुपर्छ। र परिवारले आफ्ना मानिसको मौनता पढ्न सिक्नुपर्छ, किनकि आत्महत्याको प्रयास गर्ने मानिसले पहिले नै कुनै न कुनै सङ्केत अवश्य नै दिइरहेको हुन्छ। हामीले मात्रै बुझ्न सकिरहेका हुँदैनौँ। गणेश नेपाली अब फर्केर आउनेवाला छैनन्। विवेक मण्डल जीवनका लागि सङ्घर्ष गरिरहेका छन्। तर प्रश्न उनीहरूको मात्र होइन, प्रश्न हाम्रो हो। कुनै पनि देशको विकास सडक, पुल र अग्ला भवनले मात्रै मापन गर्दैन। त्यो देशका नागरिक कति आशावादी छन् भन्ने कुराले पनि मापन हुन्छ। यदि एउटा नागरिकलाई आफ्नो पीडा सुनाउन आगो रोज्नुपर्छ भन्ने लाग्छ भने हामीले केवल एउटा जीवन गुमाएका हुँदैनौँ, हामीले समाजको एउटा भरोसा पनि गुमाएका हुन्छौँ। र अन्त्यमा आजको सबैभन्दा ठुलो प्रश्न सरकारलाई मात्र होइन, हामी सबैलाई हो। के हामी अर्को गणेश नेपाली र अर्का विवेक मण्डलको प्रतीक्षा गरिरहेका छौँ? होइन भने आजैदेखि यस्तो समाज बनाउने निर्णय गरौँ जुन समाज भौतिकवाद, देखावटी र विलासिताबाट केही हदसम्म भए पनि टाढै रहोस्। हरेक व्यक्तिले आफ्नो खानपान, दैनिकी र सोचलाई आजैदेखि एकपटक पुनर्मूल्याङ्कन गरौँ। जीवन अमूल्य छ। क्षणिक आवेग, उच्छृङ्खलता र उत्तेजनाले आफ्नै जीवनलाई नरक बनाउन सक्छ। आफ्नो जीवन स्वर्ग बनाउने कि नर्क तपाईँकै हातमा छ, कुनै सरकारको हातमा यो रहँदैन। आजलाई यति नै। नमस्कार, शुभ समय।